एमसीबी को पुरा नाम के हो? Option A, option B, option C, option D। यसको सही उत्तर हो अप्सन बी। प्रश्न नम्बर 2, एमसीबी को मुख्य काम के हो? ए बिजुलीको उत्पादन गर्ने, बी तारलाई चिसो बनाउने, सी ओभरलोड वा सर्ट सर्किट हुँदा करेन्ट काट्ने, डी भोल्टेज बढाउने। अब तपाईको समय सुरु हुन्छ। यसको सही उत्तर हो सी ओभरलोड वा सर्ट सर्किट हुँदा करेन्ट काट्ने। प्रश्न 3, एमसीबी प्राय कहाँ प्रयोग गरिन्छ? अप्सन ए घरको विद्युतीय सर्किटमा, अप्सन बी पानी पम्पमा, अप्सन सी मोबाइल चार्जरमा, अप्सन डी टिभीको स्क्रिनमा। यसको सही उत्तर हो अप्सन ए घरको विद्युतीय सर्किटमा। प्रश्न नम्बर 4, एमसीबीले कुन अवस्थामा स्वतः बन्द गर्छ? अप्सन ए करेन्ट कम हुँदा, अप्सन बी ओभरलोड वा सर्ट सर्किट हुँदा, अप्सन सी पानी पर्दा, अप्सन डी तार पुरानो हुँदा। यसको सही उत्तर हो अप्सन बी ओभरलोड वा सर्ट सर्किट हुँदा। प्रश्न नम्बर 5, एमसीबी कुन उपकरणको सट्टामा प्रयोग गर्न थालिएको हो? Option A bulb, option B fuse, option C switch, option D transformer। यसको सही उत्तर हो अप्सन बी फ्युज। प्रश्न नम्बर 6, एमसीबीमा सामान्यतया कति पोल हुन्छ? अप्सन ए 1 पोल, 2 पोल, 3 पोल वा 4 पोल, अप्सन बी 5 पोल, अप्सन सी 6 पोल, अप्सन डी 10 पोल। यसको सही उत्तर हो option A single, double, triple र 4 पोल। प्रश्न नम्बर 7, एमसीबी को मुख्य फाइदाहरू के के हुन्? अप्सन ए पुनः प्रयोग गर्न सकिन्छ, अप्सन बी पानी उत्पादन गर्छ, अप्सन सी बिजुली बढाउँछ, अप्सन डी तातो बनाउँछ। यसको सही उत्तर हो अप्सन ए पुनः प्रयोग गर्न सकिन्छ। प्रश्न 8, एमसीबी कुन प्रकारको सुरक्षा उपकरण हो? Option A mechanical, option B electrical, option C chemical, option D manual। यसको सही उत्तर हो अप्सन बी इलेक्ट्रिकल। प्रश्न 9, एमसीबी को अर्को फाइदा के हो? अप्सन ए एक पटक पटक मात्र। प्रश्न नम्बर 9, एमसीबी को अर्को फाइदा के हो? अप्सन ए एक पटक मात्र प्रयोग हुन्छ, अप्सन बी बारम्बार प्रयोग गर्न सकिन्छ, अप्सन सी पग्लिन्छ, अप्सन डी करेन्ट उत्पादन गर्छ। यसको सही उत्तर हो अप्सन बी बारम्बार प्रयोग गर्न सकिन्छ।
प्रश्न नम्बर 10, एमसिबीले कुन उपकरणलाई प्रतिस्थापन गरेको हो? Option A fuse, option B bulb, option C switch, option D transformer. यसको सही उत्तर हो अप्सन ए फ्युज।